जय मसीह तथा नमस्कार। सम्पूर्ण चर्च टिभी हेरेर बस्नुभएका दर्शक तथा श्रोताहरूमा म येशू भक्त गौतमको तर्फबाट अभिवादन गर्न चाहन्छु। र आज म यहाँहरूको बिचमा एउटा वचन पवित्र धर्मशास्त्र बाइबलबाट वचन लिएर आएको छु र त्यो वचनको शीर्षक रहेको छ परमेश्वरलाई हामीहरूले किन धन्यवाद दिनुपर्छ भन्ने विषयमा यहाँहरूको बिचमा म वचन राख्न चाहन्छु। यो वचनलाई यहाँहरूले लाइक, कमेन्ट र सेयरिङ गरिदिन सक्नुहुन्छ, साथसाथै चर्च टिभीलाई सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ भनेर भन्न चाहन्छु। अनि आज हामी हेर्छौँ भने पवित्र धर्मशास्त्र बाइबलको उत्पत्तिको पुस्तकमा हेर्छौँ भने परमेश्वरले धेरै कुराहरू सृष्टि गर्नुभएको छ। हामीले हेर्छौँ भने उत्पत्तिको पुस्तक 1 अध्यायमा एउटा यो उत्पत्तिको पुस्तक चाहिँ एउटा सृष्टिको वर्णन पनि हो। अनि त्यहाँ हामी हेर्छौँ भने परमेश्वरले धेरै कुरा सृष्टि गर्नुभएको कुरा हामी पाउँछौँ। अनि प्रियजनहरू, परमेश्वरले जति कुरा सृष्टि गर्नुभयो, जति कुरा बनाउनु भयो, ती कुराहरू चाहिँ ओरिजिनल रहेका छन्। जस्तो उदाहरणको लागि परमेश्वरले विभिन्न रुख बिरुवाहरू बनाउनु भयो, अनि माछाहरू बनाउनु भयो, अनि प्रकृतिलाई सृष्टि गर्नुभयो, साथसाथै विभिन्न चिजहरू सृष्टि गर्नुभएको कुराहरू हामी उत्पत्तिको पुस्तकमा पाउँछौँ। अनि आकाशका सूर्यलाई बनाउनु भयो, ताराहरूलाई बनाउनु भयो, चन्द्रमालाई बनाउनु भयो, हरेक कुरा बनाउनु भएको छ, परमेश्वरले सृष्टि गर्नुभएको छ। ती कुराहरू चाहिँ एकदमै ओरिजिनल रहेका छन्। अनि उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 27 पदमा हामी हेर्छौँ भने, बाइबल पढ्छौँ भने, पवित्र धर्म शास्त्र बाइबल पढ्छौँ भने चाहिँ त्यहाँ लेखिएको छ परमेश्वरको वचनमा चाहिँ परमेश्वरले मानिस जातिलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो भनेर भनिएको छ। साथै नर र नारी नै गरी दुई जात गरी सृष्टि गर्नुभयो भनेर लेखिएको छ है, तपाईहरूले पाउँछौँ। अनि मानिस जातिलाई परमेश्वरले सृष्टि गर्नुभएको छ। अनि उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा हामी पढ्छौँ भने म यहाँहरूको बिचमा त्यो पद राखिदिन चाहन्छु। उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा हामी पढ्छौँ भने परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए भनेर यहाँ भनिएको छ। प्रियजनहरू, आज परमेश्वरले मानिस लगायत जति पनि सृष्टि गर्नुभएको छ, यो धरतीमा भएका कुराहरू यथाथोक सृष्टि गर्नुभएको छ, ती कुराहरू ओरिजिनल रहेका छन्। प्रियजनहरू, म एउटा कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। आज वैज्ञानिकहरूलाई हेर्छौँ भने यी कुराहरू हामीले सामाजिक सञ्जालमा पाउँछौँ, फेसबुकमा पाउँछौँ, अनि युट्युबमा पाउँछौँ, भिडियोहरूमा पाउँछौँ है। अनि ती कुरामा हेर्छौँ भने आज वैज्ञानिकहरूले चाहिँ एकदमै खतरा कुराहरू सृष्टि गरेका छन्, यानि कि बनाएका छन्, यानि कि आविष्कार गरेका छन्। ठुल्ठुला प्लेनहरू आविष्कार गरेका छन्, अनि पानी जहाजहरू आविष्कार गरेका छन् वैज्ञानिकहरूले। साथै हेर्छौँ भने आकाशमा उड्ने फ्लाइङ कारहरू वैज्ञानिकहरूले सृष्टि गरेका छन्, यानि कि बनाएका छन् अथवा आविष्कार गरेका छन्। कम्प्युटरहरू आविष्कार गरेका छन्। आज मोबाइल फोनहरू आविष्कार गरेका छन् वैज्ञानिकहरूले। प्रियजनहरू, अचम्म लाग्छ, एउटा मोबाइल फोनमा हामीले एक ठाउँबाट भिडियो कल गऱ्यौँ भने हामीले अर्को ठाउँको व्यक्तिलाई एकै ठाउँमा बसेर देख्न सक्छौँ। प्रियजनहरू, आज हेर्छौँ भने धेरै लाखौँ लाख एउटा चिजहरूलाई, वस्तुहरूलाई वैज्ञानिकहरूले आविष्कार गरेका छन् भनेर साध्य छैन। र आकाशमा हवाईजहाज उडाएका छन्, अनि त्यसै गरी समुद्रमा पानी जहाजहरू चलाएका छन् वैज्ञानिकहरूले आविष्कार गरेर। अनि बसहरू, मोटर बाइकहरू सामान्य भयो। यी कुराहरू त अचम्म अचम्म प्रकारको चाहिँ वैज्ञानिकहरूले आविष्कार गरेका छन्। साथसाथै हामी हेर्छौँ भने रोबोटहरू, आज रोबोटहरू सेम ओरिजिनल मानिस जस्तै आविष्कार गरेका छन् वैज्ञानिकहरूले। प्रियजनहरू, ओरिजिनल मानिस नै हो कि जस्तो तरिकाले आविष्कार गरेका छन् हरेक कुराहरूलाई अथवा हरेक चिजहरूलाई। प्रियजनहरू, हामीहरू हेर्दा वैज्ञानिकहरू चाहिँ एकदमै शक्तिशाली छन् जस्तो लाग्दछ, एकदमै ठुल्ठुला काम गरेका छन् जस्तो हामीहरूलाई भान हुन्छ। प्रियजनहरू, अचम्म लाग्छ। तर प्रियजनहरू, ती वैज्ञानिकहरूले चाहिँ सृष्टिकर्ता परमेश्वरले जसरी सास हुने प्राणीलाई सास हालिदिनु भएको छ, परमेश्वरले मानिस जाति लगायत सम्पूर्ण सजीव प्राणीहरूलाई परमेश्वरले सास हालिदिनु भएको छ, जीवन दिनुभएको छ। त्यो चाहिँ कुनै पनि वैज्ञानिकहरूले अथवा कुनै पनि व्यक्तिले त्यो काम परमेश्वरले जस्तो गर्न सक्दैन। प्रियजनहरू, म तपाईहरूलाई एक दुईवटा उदाहरण दिन सक्छु। विचार गर्नुहोस्, वैज्ञानिकहरूले चामल बनाएका छन्, प्लास्टिकको चामल। त्यो चामल चाहिँ हामीहरूले खाँदाखेरि भोक मेटिँदैन। त्यो चामलको भात पकाएर खाँदाखेरि हाम्रो भोक मेटिँदैन। प्रियजनहरू, हामी बजारमा हेर्छौँ भने एकदमै फलफुलहरू वैज्ञानिकहरूले आविष्कार गरेका फलफुलहरू हामी देख्न सक्छौँ। ठ्याक्कै परमेश्वरले नै सृष्टि गर्नुभएको जस्तो नै हामी देख्छौँ। तर ती फलफुलहरू खाएर हाम्रो भोक मेटिँदैन। प्रियजनहरू, त्यो हेर्न मात्रै एकदमै सुन्दर लाग्छ, तर ती फलफुलहरू अथवा कुनै पनि खानेकुरा वैज्ञानिकहरूले बनाएका ती नक्कली खानेकुरा खाएर हाम्रो भोक मेटिँदैन। अथवा ती कुरा खाए तापनि, खायौँ भने पनि ती कुराले हामीलाई शक्ति दिँदैन। जस्तो भनौँ चामल, चामलको हामी भात पकाएर खान सक्छौँ, त्यो नक्कली चामल वैज्ञानिकहरूले आविष्कार गरेको। प्रियजनहरू, विभिन्न फलफुलहरू त्यति मात्रै वैज्ञानिकहरूले गर्न सकेका छन्, तर परमेश्वरले जस्तो ओरिजिनल कुराहरू आज वैज्ञानिकहरूले सृष्टि गर्न सक्दैनन्। प्रियजनहरू, अथवा परमेश्वरले जस्तो मानिस जातिलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा नर र नारी गरेर सृष्टि गरेर त्यो मानिसमा सास भर्दिन कुनै पनि वैज्ञानिकहरूले सक्दैनन्, यानि कि मानिसहरूले सक्दैनन्। प्रियजनहरू, तर अचम्म लाग्छ, यहाँ परमेश्वरलाई धन्यवाद दिने कुराहरू छ प्रियजनहरू, किनभने परमेश्वरले बनाउनुभएका अथवा सृष्टि गर्नुभएका अथवा परमेश्वरले आविष्कार गर्नुभएका कुराहरू चाहिँ ओरिजिनल छन्। जुन परमेश्वरले बनाउनु भएको फलफुल खाएर हामीले भोक मेटाउन सक्छौँ, परमेश्वरले सृष्टि गर्नुभएको पानी पिएर हामीले प्यास मेट्न सक्छौँ। अनि परमेश्वरले सृष्टि गर्नुभएका चाहिँ फलफुल खाएर हामीले चाहिँ भोक मेटाउन सक्छौँ। यानि कि परमेश्वरले चाहिँ जे कुरा पनि ओरिजिनल बनाउनुभएको छ, हामीले ती कुरा प्रयोग गर्दा हामीलाई फाइदा हुने कुरा चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको छ, परमेश्वरले ती कुराहरू बनाउनु भएको छ। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा हामी हेर्छौँ भने वैज्ञानिकहरूलाई पनि असल बुद्धि ज्ञान दिने चाहिँ परमेश्वर हुनुहुन्छ। यानि कि स्वर्गीय ज्ञान बुद्धि दिने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर भनिएको छ। प्रियजनहरू, त्यसै कारण हाम्रा सृष्टिकर्ता परमेश्वरलाई हामीले चाहिँ धन्यवाद दिनुपर्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो भनेर म भन्न चाहन्छु। साथसाथै परमेश्वरले चाहिँ अर्को काम के गर्नुभएको छ भने परमेश्वरले चाहिँ मानिस जातिलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा नर र नारी नै गरी सृष्टि गर्नुभएको छ। प्रियजनहरू, परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरू चाहिँ बोल्नुहुन्छ, हाँस्नुहुन्छ अनि भावनाहरू व्यक्त गर्नुहुन्छ। हुन त विज्ञानले पनि रोबोट आविष्कार गरेको छन्, बोल्छन् ती रोबोटहरू, सेम ओरिजिनल परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरू जस्तै छन्, तरै पनि परमेश्वरले सृष्टि गर्नुभएको मानिस जस्तो ती तुलनामा ती रोबोटहरू आउन सक्दैनन्। यानि कि परमेश्वरले मात्रै ओरिजिनल कुराहरू सृष्टि गर्न सक्नुहुन्छ र परमेश्वरले मात्रै हरेक सास हुने प्राणीलाई चाहिँ परमेश्वरले सास हालिदिन सक्नुहुन्छ अनि जीवन दिन सक्नुहुन्छ। अनि यसै कारण पनि परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। प्रियजनहरू, अर्को धन्यवाद दिने कुरा के छ भने परमेश्वरले चाहिँ मानिस जातिलाई चाहिँ असल बुद्धि ज्ञान दिनुभएको छ अनि उहाँले मानिसहरूको पाप क्षमा गर्नुभएको छ। परमेश्वरले एकमात्र पुत्र येशू ख्रीष्ट यो चाहिँ धरतीमा, स्वर्गबाट धरतीमा पठाउनु भएर, यानि कि स्वयं परमेश्वर नै मानिसको पुत्र भएर येशू ख्रीष्ट भएर यो धरतीमा आएर मानिसहरूका पापहरू क्षमा गर्नुभएको छ। त्यसकारण पनि परमेश्वरलाई हामी धन्यवाद दिन पर्दछ, आवश्यक हुन्छ प्रियजनहरू, किनभने मानिसले मानिसको पाप क्षमा गर्न सक्दैन, पापी मानिसले पापी मानिसको पाप क्षमा गर्न सक्दैन। त्यसले गर्दाखेरि हाम्रो येशू ख्रीष्ट एउटा धर्मी परमेश्वर हुनुहुन्थ्यो, उहाँले कुनै पनि पाप गर्नु भएको थिएन, येशू ख्रीष्टले कुनै पनि पाप गर्नुभएको छैन। त्यसले गर्दाखेरि हामीहरूले परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ भन्ने कुरा छ। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वर येशू ख्रीष्टको बारेमा चाहिँ उहाँ उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ भनेर भनिएको छ। र प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा, परमेश्वरको चाहिँ एउटा असल बुद्धि ज्ञानद्वारा चाहिँ लेखिएको पुस्तक हो भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16 पदमा हामीले चाहिँ त्यो कुरा पाउँछौँ। परमेश्वरको वचन चाहिँ पवित्र आत्माको प्रेरणा पाएर चाहिँ मानिसहरूले लेखेका हुन् भनेर हामी पाउँछौँ। त्यसले गर्दा यो पवित्र धर्मशास्त्र बाइबल चाहिँ कुनै उपन्यास होइन, कुनै पनि यो कथाकुथुङको एउटा कथा कुथुङ्गीको एउटा पुस्तक होइन। यो चाहिँ पवित्र धर्मशास्त्र बाइबल चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ यो प्रेरणा पाएर चाहिँ मानिसहरूले लेखेका हुन्। परमेश्वरको पवित्र आत्माको प्रेरणा पाएर चाहिँ लेखिएको भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। त्यसले गर्दाखेरि आज म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरको चाहिँ सृष्टि चाहिँ ओरिजिनल छ अथवा सक्कली छ। परमेश्वरले बाहेक मानिसलाई उद्धार मुक्ति कसैले पनि दिन सक्दैन। परमेश्वरले बाहेक मानिसहरूलाई सास हालिदिन कसैले पनि सक्दैन। परमेश्वरले बाहेक मानिस जातिहरूलाई चाहिँ अक्सिजन दिन कसैले पनि सक्दैन। परमेश्वरले बनाउनु भएको कुरा हावादेखि लिएर हरेक कुरा, अक्सिजनदेखि लिएर मानिसहरूदेखि लिएर ए फलफुलहरूदेखि लिएर हरेक सृष्टि चाहिँ एकदमै ओरिजिनल छ अथवा सक्कली छ र भनेर म भन्न चाहन्छु। प्रियजनहरू, त्यसले गर्दाखेरि यो वचनलाई यहाँहरूले बुझ्नुहोस्, यहाँहरूले सुन्नुहोस्। यो वचनमा केही गल्ती भएको छ भने त्यो गल्तीलाई यहाँले नहेर्नुहोस् र परमेश्वरलाई हामीले किन धन्यवाद दिनुपर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नको लागि यो वचन हेर्नुहोस्। र यो वचन यदि तपाईँलाई मन पर्यो, यो वचन चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्यो भने चाहिँ, यो वचन चाहिँ एकदमै आशिषमय लाग्यो भने तपाईँले यो वचनलाई सेयरिङ गरिदिनुहोस् र म भन्न चाहन्छु। अनि लाइक कमेन्ट पनि गरिदिनुहोस्। यस्तो वचन चाहिँ सबैले सुन्नु आवश्यक पर्छ, किनभने परमेश्वरलाई धन्यवाद दिने कुन विषय हो भन्ने कुरा थाहा नपाएर आज परमेश्वर सृष्टिकर्ता परमेश्वरको मानिसले विरोध गरिराखेका छन् र यी कुरा मानिसले थाहा पाए भने मानिसले परमेश्वरलाई धेरै धन्यवाद दिनेछन् भनेर म भन्न चाहन्छु। हस् त, यति भन्दै आजको यो वचनबाट म यसो भक्त बिदा हुन चाहन्छु। हस् त, जय मसीह। साथी नमस्कार।